नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
आराम छ।
अब यो तपाईँ र मैले कुराकानी गर्दै गर्दाखेरि सबैभन्दा चर्चाको विषय समानुपातिक भन्ने शब्द छ। यो समानुपातिक भन्ने शब्दलाई पहिले पनि अब अदालतले पनि क्वाइन गर्दा होस् अथवा अलिकति बुद्धिजीवीले क्वाइन गर्दा तरमाराको आधार बन्यो भनेर आइरहेको अवस्था थियो। नयाँ पनि त्यही बाटोमा हिँडे भन्ने खालको अहिले दृश्य देखिरहेछ। यसैबाट सुरु गरौँ। यो समानुपातिकमा यो खालको विकृति किन देखिरहेछ, यसलाई कसरी हेर्ने?
यसो छ, समानुपातिक भन्ने जुन प्रतिनिधित्व प्रणाली छ, यो प्रतिनिधित्व प्रणालीको मर्म फरक हो। यो चाहिँ पार्टी प्रोपोर्सनल भन्छ यसलाई है। पार्टी प्रोपोर्सनल, पार्टीको तल्लो तहदेखि चुनिँदै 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 आएर माथि लिस्ट तयार, नामावली तयार हुनुपर्छ है। यो सेलेक्सनको प्रोसेसमा हो। इलेक्सन चाहिँ अन्तमा गएर इलेक्सनमा जान्छ, तर यो सेलेक्ट हुँदै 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 आएर है, सेलेक्सन र इलेक्सन, यसलाई दुईटा शब्दावलीलाई कसरी भन्ने, रोजाइ, एउटा रोजाइ र चुनाव। अन्तमा गएर चुनावमा पार्टी चाहिँ चुनावमा जान्छ, तर पार्टीको अन्तर उसबाट आउँदाखेरि चाहिँ त्यो चाहिँ सेलेक्सनबाट, रोजाइबाट आउनुपर्छ, रोजिँदै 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 आउनुपर्छ। त्यस्तो हुँदैन, यहाँ त्यस्तो भएको छैन।
छैन।
जहाँ समानुपातिक प्रथा छ, समानुपातिक प्रथा भएका ठाउँमा एकदमै ग्रासरुट लेभलबाट, तृणमूलबाट रोजिँदै रोजिँदै आउनुपर्ने हुन्छ। यहाँ के भयो भने माथि जे जति परिचित मानिसहरू छन्, त्यसलाई अङ्ग्रेजीमा क्रिमी लेयर भन्छ है, तर्कहरू के माथि क्रिम, हामीले मारा भन्ने शब्द लगायौँ तर त्यो मारा होइन, समाजको क्रिम।
तरमारा।
जस्तै दलितहरूको पनि को आएको छ भन्दाखेरि क्रिम आएको छ, खस आर्यको पनि को आएको छ भन्दा क्रिम आएको छ, मधेसीको पनि को आएको छ भन्दा क्रिम आएको छ। आउनुपर्ने को हो त भन्दाखेरि क्रिमभन्दा तलको मान्छेहरू हो, जसलाई बिस्तारै पद्धतिमा ल्याएर, प्रणालीमा ल्याएर उनीहरूलाई माथि उठाउने हो। अगाडि नै माथि उठिसकेका मान्छेलाई उठाउने भने होइन यहाँ। तर त्यसको चाहिँ विकृति जसको पहुँच हुन्छ त्यो नै समानुपातिकमा पर्यो, जसको पहुँच हुँदैन त्यसलाई चाहिँ समानुपातिकमा राख्ने भने हो।
अथवा इजिली सेलेक्ट हुन अथवा निर्वाचन जित्ने बाटो जसरी यसलाई प्रयोग गरियो।
हो, यसमा झन् केसम्म पनि गरियो भने तुष्टिकरणको माध्यमबाट तुष्टि गर्नको लागि, जस्तै केही मानिसहरू, नयाँ मान्छेहरू तपाईँले देख्नु भएको छ, अलरेडी सेलिब्रिटीहरू हुन्, अलरेडी उनीहरू परिचित मान्छेहरू हुन्, र त्यस्ता मान्छेहरू चाहिँ वास्तवमा समानुपातिकमा पर्नुभन्दा पनि प्रत्यक्ष निर्वाचनमा जानुपर्ने हो।
यी नयाँ भन्नेका विकल्प भनेकाहरूको पनि त्यही खालको प्रवृत्तिलाई कसरी हेर्ने त?
त्यही त, त्यसलाई त्यही रूपमा प्रयोग गर्न थाले, किन त्यसैको पहिलाका अथवा जुन स्थापित दलहरू छन् उनीहरूकै अनुकरण नयाँले पनि गरे। त्यही देखियो अहिलेको लिस्ट आउँदाखेरि फरक देखिएन, फरक भन्दा पनि अझ अगाडि बढेर हो कि जस्तो देखियो।
फरक देखिएन होइन त
अलिकति बरु स्थापित दलहरू अलिकति लजाएका जस्तो छ, तर उहाँहरूमा चाहिँ यो पनि के छ, हामीले जे गरे पनि ठिकै मान्छ, किनभने नयाँको एउटा लहर छ भनेर अवमूल्यन गरेको जस्तो, मतदाताहरूलाई अवमूल्यन गरे जस्तो जस्तो भएको छ।
यसो नि सर, अर्को दुईटा पाटो, एकातिर जो समानुपातिकबाट छानिए नि उनीहरू तल्लो लेभलबाट आए होइन, उनीहरूको संसदमा प्रस्तुतिलाई लिएर हिजो घृणाको पात्र बनाइयो अथवा उनीहरूको बोल्ने तरिकालाई लिएर अथवा बौद्धिकतालाई लिएर प्रश्न गरियो। अर्कातर्फ चाहिँ समानुपातिकमा यस्तै आफ्ना सेलेक्टिभ मान्छेहरू हाल्ने कुरा पनि भयो र एउटा अब विशेषतः त्यति बेला माओवादी भनौँ, अहिले त नेपाल कम्युनिस्ट पार्टी भइसक्यो, उसले के के भइसक्यो छैन, उसले सबै समानुपातिकमा जानुपर्छ, अब पार्टीले चुनाव लड्नुपर्छ भन्ने अर्को बहस पनि भयो।
के के भइसक्यो, के भइसक्यो?
यो दुईटालाई मिलाएर हेर्ने हो भने हाम्रो अब समाज र सन्दर्भमा आज समानुपातिक कति अर्थपूर्ण अथवा कति औचित्यपूर्ण छ?
यसो छ, मैले देखेको र मेरो अध्ययनमा, म चाहिँ देशैभर अध्ययनमा करिबन 52 जिल्लामा पुगेको छु, सातै प्रदेशका 52 जिल्लामा पुगेको छु, कोशी प्रदेशको दुवागढीदेखि सुदूरपश्चिमको अमरगढीसम्म भन्ने गरेको छु, त्यहाँसम्म 52 जिल्लामा पुगेको छु।
हो।
र त्यसमा के देखियो भने समानुपातिक भनेको धेरै जसो मान्छेहरूले आरक्षण भनेर बुझेका रहेछन्, समानुपातिकलाई आरक्षण भनेर बुझेका रहेछन्। आरक्षण समानुपातिक होइन, समानुपातिक आरक्षण होइन। समानुपातिक भनेको वास्तवमा के भने पार्टी अनुपातिक हो। पार्टीले पाएको मत प्रतिशतको अनुपातमा पार्टीले आफ्ना प्रतिनिधिहरू पठाउने हो।
कराउने।
त्यसको लागि पहिले बन्द सूची पठाइदिने हो। बन्द सूची किन पठाएको हो त, बन्द सूचीको माग किन गरेको हो त भन्दा तलबाट प्राइमेरीबाटै आओस्, पार्टीको उसबाट चाहिँ ओडादेखि लिएर जुन सबैभन्दा ग्रासरुटको जुन निकाय छ पार्टीको, त्यहाँबाट सेलेक्ट हुँदै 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 आओस्, रोजिँदै आओस् भनेर हो। तर यहाँ चाहिँ न आरक्षण भयो हेर्नुहोस्, न त्यो समानुपातिक भयो। खालि समानुपातिक भनेको अहिले बन्द सूची निर्माण गर्दाखेरि अब मैले सुनेअनुसार, मैले थाहा पाएअनुसार लेनदेन पनि भएको छ, लेनदेन पनि भएको छ, तुष्टिकरण पनि भएको छ, आफन्तहरूलाई राखेको छ, नेताका श्रीमतीलाई राखेको छ, बहिनीलाई राखेको छ, भाइलाई राखेको छ। अब बडो गजब छ। अनि अब यो झन् धेरै विकृतितिर चाहिँ उन्मुख भएको।
भनेपछि यसलाई बन्द गर्ने कि अथवा यसलाई चाहिँ अझै बढाएर लाने कि कसरी हेर्ने त आजको समय?
मैले उसमा देख्दाखेरि चाहिँ तपाईँको समानुपातिकलाई हटाएर आरक्षणतिर नै जानु राम्रो हुन्छ, राम्रो हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि जस्तै 165 भित्र 65लाई चाहिँ आरक्षणमा पठाइदिनुहोस्, 100लाई चाहिँ प्रत्यक्ष प्रतिस्पर्धामा पठाइदिनुहोस्। हाम्रो यत्रो ठुलो 275 चाहिँदा पनि चाहिँदैन हामीलाई 165 मात्रै भए पनि हुन्छ।
अँ
65लाई आरक्षणमा त्यो चाहिँ प्रत्यक्षद्वारा नै प्रतिस्पर्धामा आउने हिसाबले फर्स्ट पास the post अन्तर्गत नै, पहिलो हुने प्रथा अन्तर्गत नै त्यसो गर्नु चाहिँ उचित हुन्थ्यो। तर अब अहिले त प्रवेश गरिसक्यौँ हामी फेरि।
अँ
अब के छ भने अब आउने 5 वर्षको लागि पनि हामी त्यसमा प्रवेश गरिसक्यौँ एक हिसाबले भन्दाखेरि। अब यसलाई सच्याउन कोही पनि मान्दैन। हेर्नुहोस्, बडो गजब छ, कोही पनि किन मान्दैन, यसबाट लाभान्वित भइरहेछ। यसमा भेस्टेड इन्ट्रेस्ट भन्छ नि अङ्ग्रेजीमा, भेस्टेड इन्ट्रेस्ट, यसमा निहित स्वार्थ चाहिँ संलग्न भइसकेको छ।
अँ
अर्को विकृति, यसमा अर्को पनि विकृति छ, यो समानुपातिकसँग जोडिएको अर्को विकृति छ।
अँ प्लिज।
यसमा दुईटा मतपत्र छन्, एउटा समानुपातिकको मतपत्र, एउटा प्रत्यक्ष भनेर मतपत्र छ।
अँ अँ
एउटै मान्छेले काङ्ग्रेसलाई पनि र एउटै मान्छेले राप्रपालाई पनि भोट हाल्छ, एउटै मान्छेले माओवादीलाई पनि र राप्रपालाई पनि भोट हाल्छ, रास्वपालाई पनि भोट हाल्छ, एउटै मान्छेले दुई ठाउँमा। यसले गर्दा त्यो मान्छे मतदाता कसको हो त, कसलाई मत हालेको भन्ने कुरा चाहिँ त्यो अलमल उसमा चाहिँ कसलाई मत दिएको, को चाहिँ उसका प्रति उत्तरदायी हो त भन्ने कुरा नै प्रश्न हुँदैन, कोसँग उसले प्रश्न गर्ने भोलि। यसरी पनि मतदातालाई पनि पथभ्रष्ट बनाइएको छ। र मेरो आग्रह निरन्तर जति पनि पोलिसी मेकरहरू छन्, नीति निर्माताहरू छन्, उहाँहरूसँग बारम्बार मेरो आग्रह के रह्यो भने अहिले समानुपातिक राख्नुहुन्छ भने पनि मतदातालाई पथभ्रष्ट नबनाइदिनुहोस्, किनभने यसले गर्दा सैद्धान्तिक पथभ्रष्टता आउँछ। सैद्धान्तिक पथभ्रष्टता सँगसँगै यो किसिमको अन्यल, यो किसिमको अराजकता व्याप्त हुन्छ।
त्यसो विकल्प के त?
अहिले जुन अराजक, यसको विकल्प छ।
जस्तो तपाईँले भने जस्तो अँ
यसको विकल्प के भने प्रत्यक्ष अर्थात् पहिलो हुने प्रथामा परेको जुन मत प्रतिशत छ त्यही अनुपातमा प्रतिनिधित्व गर्ने, अर्को मतपत्र नगरेर समानुपातिकको मतपत्रको व्यवस्था खारेज गरिदिए, दुईटा मतपत्र नगर्ने, एउटै मतपत्र अन्तर्गत जति प्रतिशत पर्यो पर्यो।
अँ भनेको समानुपातिको छुट्टो नगर्ने। अँ अँ
जस्तै एउटा 48 सालको चुनावमा काङ्ग्रेसलाई हाराहारी 37% मत परेको थियो, 37% मत परेको थियो, कतिजना इलेक्टेड भएको थियो भने अहिले काउन्ट गर्दा, हामीले अहिले क्यालकुलेट गर्दा र अहिले अनुसन्धान गर्दा हामी 37% मत भन्छौँ।
अँ अँ
त्यो 37% मत बराबरको त्यो अनुपातमा काङ्ग्रेसले प्रतिनिधित्व गराओस् 48 सालमा।
अँ
48 सालको मैले अनुपात किन बताएको भने त्यस्तै गरी अस्तिको उसमा पनि करिब 79को चुनावमा 25-26% अनुपातमा काङ्ग्रेसले पाएको थियो, झन्डै झन्डै त्यही हाराहारीमा एमाले पाएको थियो।
अँ 79को
त प्रत्यक्षमा जे मत पाएको थियो, जुन प्रतिशत छ हो त्यो प्रतिशतको त्यही अनुपातको प्रतिनिधित्व गराइयोस्। त्यसमा हाराहारी अलिकति प्रतिशतमा तलमाथि पर्ला, तर के हुन्छ भने एउटा दललाई भोट हाल्ने मान्छे अर्को दललाई हाल्दैन, यो जुन मत समान
पार्टी एउटा व्यक्ति अर्को रोज्ने खालको स्थिति बन्दैन त्यसो हुँदा।
बन्दैन, व्यक्ति होइन नि। फेरि के पनि बुझिरहेको छैन मान्छेले भन्ने, प्रत्यक्षमा पनि हामीले व्यक्ति मात्रै रोजेको होइन नि, पार्टी पनि हो नि। पार्टीको चुनाव चिन्हमा भोट हाल्दै हुन्छौँ त हामी त, कहाँ व्यक्ति चुन्या हो र हामीले?
हो, एक्ज्याक्टली हो। त्यो त स्वतन्त्र हुन्थ्यो होला व्यक्ति मात्रै भए भए त।
व्यक्ति मात्रै भए त स्वतन्त्र हुन्थ्यो। हामीले त पार्टीलाई हो, पार्टीले दिएको क्यान्डिडेटलाई चुन्दैछौँ। यहाँनिर हामीलाई सुविधा मतदातालाई के हुन्छ भने पार्टी मन परेन भने, पार्टी मन परेन भने व्यक्ति मन पर्यो भने, अथवा व्यक्ति मन पर्यो पार्टी मन परेन, पार्टी मन परेन व्यक्ति मन पर्यो भने त्यो चाहिँ नो भोट हो, त्यो चाहिँ नो भोट हो। पार्टीले यस्तो क्यान्डिडेट दिनुपर्छ जुन चाहिँ जनतालाई मतदातालाई मन परोस्।
त्यसो भयो नि सर, यो अन्तिममा गएर नि निर्वाचन निर्वाचन भन्ने छ नि, त्योसँग गएर जोडिरहेछ।
हो
मान्छेले के भनिरहेछन् भने यसको दुईवटा पाटो छ, एउटा निर्वाचनै सबै थोक हो, अर्को निर्वाचन केही होइन। अब तपाईँले भन्नुभयो अहिलेदेखि नै यसका चाहिँ सङ्क्रमणहरू देखिरहेछन्, यो सङ्क्रमण आजको मात्रै होइन, यतिका वर्षदेखिको हो।
हो हो हो।
भोलि गएर जेनजीका एजेन्डाहरू पनि यो निर्वाचनले पुरा गर्छ गर्दैन थाहा छैन, पुरानै दल फेरि सरकारमा आउने हुन् कि त्यो स्थिति छ। किन त निर्वाचन?
नयाँ दल आए पनि यो प्रणालीले जेनजीले अथवा नजेनजीले जोसुकैले मागेका मागहरू पुरा हुँदैनन्।
अह अह
कसैले मागेका पनि यो प्रणालीले पुरा गर्दैन। यो लेखेर राख्नुहोस्, ढुङ्गामा लेखे पनि हुन्छ। यो प्रणालीले मतदातालाई सबभन्दा पहिला पथभ्रष्ट बनाउँछ। अघि मैले उदाहरण दिएँ तपाईँलाई, जब मतदातालाई नै पथभ्रष्ट बनाउँछ भने त्यसले परिणाम कसरी ल्याउँछ?
अह अह
एउटा त्यो भयो। अर्को एउटा कुरा के हो भने समानुपातिकमा जुन क्यान्डिडेटहरू समावेश गरेको छ उनीहरू को प्रति उत्तरदायी हुने, कसका प्रति उत्तरदायी हुने?
अह
जनताले रोजेका, जनताले छानेका, पार्टीले छानेका मान्छे पनि होइनन्। पार्टीको माथिको लेयरले मात्रै छाने हो, पार्टीको तलको कार्यकर्ताबाट छानिँदै छानिँदै आएको पनि होइन।
होइन,
पार्टीप्रति पनि उनीहरू उत्तरदायी हुँदैनन्, केवल नेताप्रति उत्तरदायी हुन्छन्। र ती नेताहरू को प्रति उत्तरदायी छन् त? ती नेताहरू जसलाई उनीहरूले विभिन्न तरिकाले लिएर आए तीप्रति उत्तरदायी छ। अनि सिस्टम कहिले बन्छ त? पद्धति कहिले बन्छ त? प्रणाली कहिले बन्छ त?
आजको दिनमा त्यसो भए बहस,
यो अभ्यास नै विकृत छ क्या।
आजको दिनमा त्यसो भने बहस नि किन चाहिँ प्रणाली केन्द्रित नभएर निर्वाचन केन्द्रित भइरहेको छ?
निर्वाचन केन्द्रित किन भएको, प्रणाली केन्द्रित किन नभएको? हामीले प्रणाली केन्द्रित भनेर बारम्बार भनिराखेका छौँ।
अह हो हो
तपाईँ र मेरो पनि यहाँ बारम्बार कुरा भएको छ, विभिन्न माध्यमहरूमा कुरा भइरहेछ, धेरै एक्सपर्टहरूले भनिराखेका छन्। हाम्रो स्वभाव व्यक्ति केन्द्रित भएर, प्रणाली केन्द्रित नभएर। मूलत हाम्रो स्वभाव नै अहिलेसम्म के भएको छ, व्यक्ति मात्रै हेर्छौँ हामी।
अह
प्रणाली र व्यक्ति बिचको अन्तर सम्बन्ध हो क्या। व्यवस्था भनेको चाहिँ प्रणाली र व्यक्ति बिचको अन्तर्क्रियाबाट निर्मित हुँदै जाने हो। प्रणाली सही भएन भने व्यक्ति करप्ट हुन्छ। व्यक्ति करप्ट भएर मात्रै प्रणाली खराब हुने होइन। प्रणाली खराब भयो भने पनि व्यक्ति भ्रष्ट हुन्छ। र यो प्रणालीले मानिसलाई भ्रष्ट हुने सुविधा प्रदान गरेको छ,
अथवा भ्रष्टाचारी उत्पादन गर्छ।
गर्छ।
त्यसो हुँदा यो सन्दर्भमा आगामी फागुन 21 को निर्वाचनलाई कसरी हेर्ने?
आगामी फागुन 21 को निर्वाचनले तात्विक फरक ल्याउँदैन, अनुहारहरू फरक ल्याउन सक्छ, अनुहारहरू अर्कै खालका अनुहारहरू धेरै आउन सक्छन्, हामीले देखिआएका, त्यसमा हामीले सन्तोष मान्नुपर्ने हुन्छ।
किन सन्तोष मान्ने त्यतिमै मात्रै?
त्यसैमा मात्रै सन्तोष मान्नुपर्ने हुन्छ। अनि फेरि यी विवाद, यी द्वन्द्वहरू यथावतै रहिरहन्छ।
भनेको हामी त्यो नसुल्झिने गोलचक्करमै छौँ आजको दिनमा पनि।
छौँ।
त्यसो हुँदै गर्दा नि सर, यसकोले त यस्तो प्रश्न उठायो कि अथवा चाहिँ यस्तो प्रश्न चाहिँ मान्छेहरूले बुझ्नु पर्यो अथवा बहस गर्नु पर्यो कि कुनै व्यक्ति नयाँ गठन हुँदैमा अथवा पार्टी नयाँ गठन हुँदैमा अथवा पुरानो हुँदैमा र ती पुरानोको नेता हुँदैमा केही तात्विक अन्तर देखिने भयो त आजको सन्दर्भमा नेपालमा? अथवा विकल्प भनिएकाहरू विकल्प हुने भए त त्यसो भए?
अब म तपाईँलाई एउटा उदाहरण दिन्छु है त।
अह
किन धेरै ठुलो आशा जगाएर 79को चुनावमा रास्वपा आएको थियो, 6 महिना अगाडि गठन भएको थियो।
हो
उसको प्रमुख नारा नै के थियो? नो not again. उहाँहरू होइन है, उहाँहरूलाई बिदा गरौँ, उहाँहरूलाई घर पठाउँ, राम्रो शब्दावलीमा भन्ने, उहाँहरूलाई घर पठाउँ र उहाँहरू विश्राम गर्नुहोस् भन्ने सन्देश थियो।
नो not again भनेको, त्यसमा धेरै मानिस उत्साहित पनि भए। परिणाम आयो, करिबन 19-20 सदस्यको स्ट्रेङ्थमा आयो, चौथो पार्टी भयो। त्यो स्वर्णिम वागले जितेर आएपछि सम्भवतः 21 भएको हो है,
22 भयो त्यसो भए।
22 भयो, पहिला 21 थियो, 22 भयो है। सुन्नुहोस् गजबको कुरा। अनि फेरि 21 भयो, किनभने रवि लामिछाने गएपछि फेरि 21 भयो।
जे भयो नि स्ट्रेन्थको हिसाबले चौथो दल हो संसदको भनेर हेरौँ।
चौथो दल हो है, चौथो दल हो। अब यस हिसाबले भन्नुहुन्छ भने निर्वाचन परिणाम आएको भोलिपल्ट रास्वपाका प्रमुख कहाँ हुनुहुन्थ्यो? नो not अगेनमा बोल्नुहुन्थ्यो। नो not again जसलाई भन्नुभएको थियो उनीहरूको गृहमन्त्री बन्ने ठाउँमा हुनुहुन्थ्यो। गृहमन्त्रीको लागि उहाँ तर्क वितर्क गरिराख्नु भएको थियो। भनिसकेपछि कसरी यो प्रणालीले कसरी मान्छेलाई महत्त्वाकाङ्क्षी बनाउँदो रहेछ, हिजो मतदातासँग गरेको बाचा नै बिर्सिन पुग्दो रहेछ, भोलि पनि अहिले अगाडि गरिएका बाचाहरू बिर्सिन्छन्।
त्यसो हुँदा नि सर, तर यसपालिको पोजिटिभ पाटोलाई कसरी व्याख्या गर्दैछन् भने नि मान्छेले, जस्तो निर्णायक भोट जेनजीको छ होइन, यसपालि जुन मतदाता नावलीमा नाम सङ्कलन गर्ने भने आकर्षण देखियो त्यो। अर्को कुरा हिजो चाहिँ अलिकति पोलिटिकल कुरा थियो भने आज चाहिँ त्यो पोलिटिकल एउटा पुस्ताले अलिक बढी बुझ्यो अथवा त्यो राजनीतिक चेतना पनि अलिक विस्तार भयो र कथम उनीहरू बाटो चाहिँ पथभ्रष्ट भयो भने योभन्दा ठुलो दुर्घटनाको डर पनि देखाइरहेका छन् बुद्धिजीवीहरूले।
र ठिक हो, तपाईँले भन्नुभएको दुर्घटनाको डर देखायो।
त्यसो हुँदा विगतमा भन्दा यो फरक रहँदैन यो निर्वाचन।
हामीले यिनै नेताहरूलाई कसम खुवाएका छौँ।
अह
62-63 को आन्दोलनका बेलामा हामीले कसम खुवाएका छौँ, उनीहरूले कसम खाएका छन्, हर तरहको कसम खाएका छन्, हर तरिकाको कसम खाएका छन्, खाएका हुन्। तर त्यस पछाडिको आचरण विचार गर्नुहोस् है। मैले कसैलाई पनि व्यक्तिलाई आरोप लगाउँदिनँ, म प्रणालीलाई सही ठाउँमा नल्याइकन, सही प्रणालीको उद्बोधन नगरिकन, प्रणालीमाथि लामो चिन्तन नगरिकन स्थापित गरेका व्यवस्थाहरू जहिल्यै पनि खतरामुक्त, कहिल्यै पनि खतरामुक्त हुँदैनन्। हामीले एउटा कुरा के अध्ययन गर्नुपर्छ, किन प्रणाली यति महत्त्वपूर्ण हो त भन्दा अमेरिकन जुन सिस्टम छ त्यो डिजाइन गरिरहँदाखेरिको जुन पीडा जुन छ र जति लामो बहस भएको छ, मेडिसनका जेफर्सनका कुराहरू छन् है, कस्तो खालको प्रणाली हामीले बनाउने, कुन ढङ्गले बनाउने, कस्तो खालको प्रतिनिधित्व प्रणाली हुँदाखेरि चाहिँ जनतासँग पनि त्यो जोडिन्छ र सँगसँगै निर्णयमा पनि परिपक्वता हुन्छ है।
अह
निर्णयको परिपक्वता आएन, खालि जनतासँग मात्रै जोडियो भने पनि हुँदैन।
अह
र निर्णयमा परिपक्वता छ तर जनतासँग नजोडिएको छ, त्यो पनि हुँदैन। र यो सबै भित्रबाट यो संयोग, यदि यो सन्तुलन कायम भएन भने हुने भनेको चाहिँ अव्यवस्था हो, अव्यवस्था हो। तपाईँ हामी एउटा कुरामा विमर्श गरौँ, विचार गरौँ त तपाईँले कतिको ख्याल गर्नुभएको छ, यही योहोमा पनि मैले कुरा गरेँ, अरू टेलिभिजनमा पनि मैले कुरा गरिरहेको छु।
अह
हामीले चुनेका प्रतिनिधिहरू, जनताले मतै हालेर चुनेका 165 र 330 प्रदेशका, अरू समानुपातिक अहिले बिर्सनुहोस्,
अह प्रत्यक्षका मात्रै कुरा गरौँ।
प्रत्यक्षका मात्रै कुरा गर्नुहोस्। प्रत्यक्षमा 3 जना त विलियन नै भइहाले है, ओली, प्रचण्ड, देउबा, मान्छेले मन नपराएका मान्छे भइहाले, तिनीहरूकै विरुद्ध रहेछ सबै कुरा मानौँ हामीले। तर 62 माथि रहे, त्यसमा 2 जना यताउता कसैको निधन भएको होला, कसै के हो, 160। त्यही अनुपातमा बाहिरको पनि कुरा गरौँ। 23 गते संसद भवनतिर नवयुवाहरू गइरहँदा बाटाका नवयुवाहरूमाथि प्रहार भएको छ, गोली लागेको छ। ठाउँका ठाउँ त्यही दिन 19 जना मारिएका छन्। पुरा प्रकरणमा अघिल्लो दिन र भोलिपल्ट गरेर हो भने 76 जना मारिएका छन्। अघिल्लो दिनकै मात्रै कुरा गर्ने हो भने एकजना मात्रै पनि जनताले चुनेको मान्छे यस्तो गर्नु हुँदैन भनेर प्रस्तुत भयो।
भयो? हामीले मत हालेका मान्छेहरू प्रस्तुत भए त, आए त, यो अनाचार भयो, यो दुराचार भयो, यो राम्रो भएन भनेर कोही प्रस्तुत भयो? तिनै दलहरूमध्येमा काङ्ग्रेस, एमाले, राप्रपा, रास्वपा पनि त थियो। हामीले जुन अनुबन्ध टुट्यो, हाम्रा प्रतिनिधि र हाम्रा बिचको अनुबन्ध टुट्यो, कन्ट्र्याक्ट टुट्यो, करार टुट्यो, त्यो करार टुटेको जवाब पनि नदिकन चाहिँ फेरि भोट हाल्न जाने? करार टुटेको टुटेन त।
टुट्यो।
करार के को? करार के को भन्दाखेरि जीवनको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने, लोकतन्त्र भएकोले गर्दा, लोकतन्त्र हुँदैन थियो भने स्वतन्त्रताको कुरा आउँदैन थियो है, र सम्पत्तिको रक्षा गर्ने, यो तिनवटा कुराको भयो। त्यो बाचा बन्धन पुरा भयो, त्यो त देखिएन।
त्यो त कुनै देखिएन। त्यो त देखिएन।
त फेरि मत हालेर तपाईँले त्यस्तै किसिमको गैर जिम्मेवार मान्छेहरूलाई ल्याउने अथवा त्यो प्रणाली त्यति गैर जिम्मेवार हुने जसले जनताका प्रश्नहरूलाई जवाब पनि दिनु पर्दैन। अनि यो सबै कुरा सम्बोधन हुन्छ भनेर तपाईँले कसरी आश्वस्त हुन सक्नुहुन्छ? तपाईँ कसरी आश्वस्त हुन सक्नुहुन्छ? यो कुरा मैले किन भनेको भने यो निर्वाचनभन्दा अगाडि नै यो कुरामा मतदाताहरू सचेत हुनुपर्छ, मतदाताहरूले खबरदारी गर्नुपर्छ। मतदाता चुनाव सकिएपछि पनि मतदाता नै रहिरहन्छन्। मतदाता चुनाव सकिएपछि मतदाताको जिम्मेवारी समाप्त हुँदैन। मतदाताको जिम्मेवारी समाप्त हुने जुन लोकतन्त्र हुन्छ त्यो लोकतन्त्र दिगो हुँदैन, त्यो लोकतन्त्र सुरक्षित हुँदैन। र जहिले पनि आफूले पठाएका प्रतिनिधिहरूप्रति खबरदारी गरिरहनुपर्छ, उनीहरूलाई जिम्मेवार बनाइरहनुपर्छ, गैर जिम्मेवार बन्न दिनु हुँदैन। भन्नका लागि मैले यो सबै विवरण भनेको है।
तर नि सर, यो बिचमा नि के कुरा उठ्यो भने नि, जस्तो बालेन शाहको सन्दर्भ अलिक बढी चर्चामा किन रह्यो भने उनले प्रत्यक्ष निर्वाचित कार्यकारी छोडिदिए, संसदीय व्यवस्था मान्छु भने, र उनको अलिकति अस्पष्ट जुन देखिएको थियो नि धारणा, त्यसलाई प्रष्ट पारेर म गणतन्त्र मान्छु भने अनि जेनजीहरूले पत्याइदिए र अहिले आएर उनी राजसभामा गएका छन्। कुलमान घिसिङको त अब उनी नयाँ पार्टी बनाएको थिए, एकता भयो। यसको अर्थ नि जो प्रत्यक्ष निर्वाचितको कुरा गरिरहेका थिए अथवा फरक मत गएर जेनजीसँग देखिएका थिए नि, ती पात्रहरू यसरी मिलेर आउनु भनेको त पुरानो दललाई त जितको अवस्था हो त्यसो भए, अथवा उनीहरूलाई चाहिँ हिजो उनीहरू ठेक्का लिएर बस्थे नि, यो गणतन्त्र जोगाउने ठेक्का हाम्रो हो भनेर एमाले, काङ्ग्रेस, माओवादी, उनीहरूलाई त सहज भएको हो यसको अर्थ।
त्यो आइडियालाई अङ्ग्रेजी भाषामा ठ्याक्कै सब्सक्राइब गरेकोलाई के भन्ने, जुन
ग्राहकता लिएको, ग्राहक बनेको।
सब्सक्राइब गरेको के, सब्सक्राइब गरेको शब्दको अलिक अरू फरक अर्थ लाग्छ।
अह अह
जुन पुराना दल त म भन्दिनँ, अहिले पनि पुराना भइसकेका छैनन्।
अह
पुराना भनेको त अब के भन्ने बिस्तारै बिस्तारै त्यो असान्दर्भिक हुँदै गएपछि मात्रै पुरानो हुने हो।
अह
कुनै पनि मान्छे पुरानो कतिखेर हुन्छ भन्दाखेरि जब ऊ काम पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन, अनि त्यहाँबाट पुरानो हुन्छ र दितिर जान्छ, बिदा गर्नेतिर जान्छ। म अहिले बिदा गर्ने अवस्थामै पुगिसकेका छन् भन्ने ठाउँमा म छैन, किन
होइन, यो व्यवस्थामै मान्छे बढ्दै गर्दा त उनीहरू त झन् नयाँ भयो नि।
हो झन् नयाँ भयो है।
अह अह
अब त्यस कारणले गर्दाखेरि त्यो शब्दावली प्रयोग मात्रै नगरौँ भनेको मैले।
अह
के भनेदेखि यो नयाँ दलहरू जुन अहिले स्थापित भएका दलहरू छन्, यी दलहरूले चाहिँ उनीहरूकै आइडिया सब्सक्राइब गरिसकेपछि भिन्नता उनीहरूमा के त भन्ने प्रश्न चाहिँ फेरि पनि मतदातामै गयो कि फेरि पनि मतदातामै गयो। तपाईँले जुन प्रश्न गर्नु खोज्नुभयो कि उनीहरू यसैमा आए नि त भन्दाखेरि के रूपमा भिन्न चाहिँ प्रोग्राम लिएर तपाईँहरू आउनुहुन्छ त, कस्ता किसिमका कार्यक्रमहरू तपाईँ कस्ता किसिमका प्रस्ताव लिएर आउनुहुन्छ त?
अह ओहो
म यो चुनावको चर्चा चल्न थालिसकेपछि नै मैले विभिन्न दलहरूका मानिसहरूसित, इभन यो नयाँ दलका पनि जो मिसिन गएका केही मानिसहरूसँग मेरो पनि संवाद भएको थियो र मेरो आग्रह के थियो उहाँहरूसँग भने, ठिक छ, जुन प्रणालीबाट तपाईँहरू अहिले चुनिए पनि यो प्रणाली बदल्नको लागि जाने हो एक, र यो प्रणालीबाट चुनिएर गए पनि तपाईँहरूले कुनै न कुनै रूपमा जनमतलाई प्रतिनिधित्व गर्नुहुन्छ र जनमतलाई प्रतिनिधित्व गरिसकेपछि प्रतिनिधि सभाको पहिलो बैठकले के गर्ने भन्ने कुराको एउटा साझा दस्तावेज बनाउनुहोस्।
अह ओ
त्यसमा नयाँ दलहरू, नयाँ स्थापित दलहरू र अब एउटा चुनाव पनि गरिसकेको हुँदा ऊ पनि स्थापित दल नै भयो, रास्वपा पनि भइहाल्यो, राप्रपा लगायतका सबै दलहरू है, राप्रपा, रास्वपा, काङ्ग्रेस, एमाले, यो सबै दलहरूको एउटा साझा दस्तावेज बनाउनुहोस् र पहिलो बैठकले के गर्ने भन्ने कुराको प्रस्ताव तयार गर्नुहोस्।
भयो।
यो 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 कामहरू यो प्रतिनिधि सभाले गर्ने, खालि सरकार बनाउने, सरकार गठन गर्ने, को प्रधानमन्त्री बन्ने को प्रधानमन्त्री नबन्ने होइन, त्यो बन्ने कुरा ठिकै छ आफ्नो ठाउँमा, तर काम चाहिँ के गर्ने भन्ने कुरामा त्यसमा तपाईँहरू केन्द्रित भएर काम गर्नुहोस् भन्ने मेरो आग्रह थियो। मलाई लाग्छ अहिलेसम्म पनि त्यो दिशामा काम भएको छैन।
गएको छैन, कोही गएका छैन त्यसरी।
जस्तो एउटा म उदाहरण दिन्छु तपाईँलाई, दुईवटा उदाहरण दिन्छु, यो विगतकै उदाहरण दिन्छु। 46 सालको परिवर्तनपछि तिनवटा प्राथमिकता थिए। एउटा थियो शान्ति सुरक्षा कायम गर्ने, अर्को संविधान ल्याउने र निर्वाचन गर्ने।
हो
र निर्वाचन भइसकेपछि निर्वाचनसम्मको प्राथमिकता तोकिएको थियो र कृष्णप्रसाद भट्टराईको नेतृत्वको अन्तरिम सरकारले त्यो काम आफूले दिएको समयावधिभित्र गर्यो, सम्पन्न गर्यो। 62-63को आन्दोलनले पनि कहाँ पुर्याएको थियो भन्दा अन्तरिम संविधानमै लेखेर संविधान सभाको पहिलो बैठकले गणतन्त्रको घोषणा गर्ने भनेको थियो।
ओहो
1 पोइन्ट एजेन्डा थियो त्यो, त्यतिखेर 3 पोइन्ट एजेन्डा थियो, तर निर्वाचनसम्म पुग्दाखेरि 1 पोइन्ट एजेन्डा भएको थियो, निर्वाचन गर्ने भनेको थियो।
ओहो
किनभने निर्वाचन नभए अहिले चाहिँ के छ भन्दाखेरि निर्वाचन त गर्ने, निर्वाचन गरेर पहिलो बैठकले प्रतिनिधि सभा गठन भइसकेपछि के गर्ने र के प्रधानमन्त्री बनाउने होइन,
त्यही
मन्त्री बनाउने होइन, घर घरमा होइन, घर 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 घरमा धाउने, मलाई मन्त्री बनाइदिनुहोस्, मलाई यस्तो बनाइदिनुहोस्, यो बनाइदिनुहोस् भन्ने, अनि अलि पछाडि जीएम बनाइदिनुहोस्, अलि पछाडि राजदूत बनाइदिनुहोस्, त्यो मात्रै गर्ने हो।
अहिले त त्यही देखियो।
त्यो गर्ने हो भने जुन 76 जनाको ज्यान गएको छ त्यो त सित्तैमा गयो नि त, त्यसको त कुनै पनि लेखाजोखा नहुने भयो नि त, शहीद भनेर फोटो मात्रै राखिने भयो नि त। उनीहरूको शहादतको, उनीहरूको बलिदानको, उनीहरूको उत्सर्गको त कुनै अर्थ नहुने भयो नि त। यो त त्यसो भए विगत जस्तै दोहोरिने हो। यो अहिले किन हामी भनिरहेको छौँ, म यसमा बारम्बार भनिरहेको छु भने त्यस्तो नहोस् है भन्नका लागि मैले कुनै आलोचना गरेँ होइन, कुनै पनि व्यक्तिलाई म आलोचना गर्ने पक्षमा छैन, म त प्रणालीलाई आलोचना गरिरहेको छु। यो प्रणालीले सही निष्कर्षमा हामीलाई पुर्याउँदैन है। त्यो भएर प्रणालीमा परिवर्तन यहीबाट चुनिएर आएर पनि तपाईँहरूले यो परिवर्तनलाई, यो प्रणालीलाई अझ नयाँ, यसबाट नयाँ प्रणाली सिर्जना गरेर सुदीर्घ हुने खालको, दीर्घकाल पर्यन्तको लागि, चिरकाल पर्यन्तको लागि नेपाललाई मार्गदर्शन गर्न सक्ने, उन्नयनको मार्ग प्रशस्त गर्न सक्ने किसिमको प्रणाली निर्धारण गरौँ। व्यक्तिहरू त परिवर्तन भइरहन्छन्।
तर यहाँ त आजको दिनमा बालेनलाई प्रधानमन्त्रीको चाहिँ उम्मेदवार बनाउने बहस बलियो छ होइन? अर्कातर्फ यो प्रणाली अथवा संविधान संशोधन गर्नु पर्थ्यो भने त त्यही मुद्दा लिएर एजेन्डा बनाएर एमाले काङ्ग्रेसले त्यत्रो समय सरकार चलाएकै हुन्। त्यसपछि जेनजी आन्दोलनमा गए र जेनजी आन्दोलनपछि बनिसकेको सरकारको पनि के गर्ने भन्दा पनि निर्वाचन गराउने एउटा कुरा भयो, अर्को चाहिँ जेनजीहरूले केपी शर्मा ओली र रमेश लेखकलाई किन पक्राउ नगरेको भन्थे पहिले, अहिले बयानमा गएर अड्केको छ होइन? यो बहस कहाँबाट चाहिँ टुट्यो र यो बहसलाई कसले यस्तो बनाइरहेछ?
यस्तो भएको हो क्या। यो चाहिँ कस्तो भन्दा जुन पछिल्ला विगतका आन्दोलनहरू छन् र यो आन्दोलन, यो जुन प्रदर्शन छ, यसको तुलना गर्न सकिँदैन।
अँ अँ
किन गर्न सकिँदैन, के कारणले गर्न सकिँदैन भने यो चाहिँ एक प्रकारले अरब
अँ अँ
स्प्रिङ जस्तो र पछिल्लो समयमा यो इन्डोनेसियामा, फिलिपिन्समा अब सत्तामा परिवर्तन नै ल्यायो श्रीलङ्कामा र बङ्गलादेशमा, र त्यसैको श्रृङ्खलामा आएको यो उभार हो, जहाँ पद्धति बलियो छ, प्रणाली बलियो छ र प्रणालीले पनि त्यसलाई सम्बोधन गर्न सक्छ, त्यहाँ सस्टेन गरे त्यस्ता आन्दोलनहरू, त्यस्ता खालका प्रदर्शनहरू सस्टेन गर्यो र नयाँ दिशा लियो उसले है, त्यहीँ भित्रबाट समाधान खोजियो।
हो, बङ्गलादेशमा पनि। अँ
जस्तै लद्दाखमा पनि भयो नि, यही प्रकृतिको भयो नि, तर त्यसलाई पनि कन्टेन गरियो र त्यसलाई च्यानलाइज गरियो, त्यसलाई सम्बोधन गर्ने एउटा उपाय अपनाइयो।
हो, भयो।
यहाँ भयो के भन्दाखेरि त्यस्तो खालको सम्बोधन गर्ने तत्परता अघिल्लो दिन पनि देखिएन, भोलिपल्ट पनि देखिएन।
अँ
र त्यसले गर्दाखेरि प्रणालीले नचिनेका पात्रहरू त्यतिखेर देखा परे, अब अचानक देखा परे मानिसहरू, हो स्वाभाविकै हो।
हो।
जब चाहिँ स्थापित पात्रहरूले त्यसलाई पहल गर्दैनन् त्यतिखेर गगन थापाले, त्यतिखेर विश्वप्रकाशले, त्यतिखेर यो योगेशले, त्यसै गरी यही स्थापित दलहरूभित्रका मान्छेहरूले पहल गरेर होइन यसलाई एउटा लजिकल निष्कर्षमा पुर्याउँ भनेको भए सम्भवतः मलाई लाग्छ व्यवस्था त्यसरी विचलित भएर जाने थिएन होला। त्यतिखेर जसले मिसह्यान्डल गरे, जसले चलाउन सकेनन्, जसले त्यो व्यवस्थालाई बचाउन सकेनन् अथवा अर्थात् त्यो दिनको घटनाको सही मूल्याङ्कन गर्न सकेनन्, ती पात्रहरूलाई मात्रै हटाएको भए पनि हुन्थ्यो है।
हो।
तर त्यसको लागि पहल कसले गर्नु पर्थ्यो त भन्दा एमाले गर्नु पर्थ्यो, त्यसको लागि पहल काङ्ग्रेस आफैले गर्नु पर्थ्यो। तर अहिले पनि भएको के छ भन्दाखेरि तिनै पात्रहरूको प्रमुखता छ, तिनै पात्रहरू अग्रपङ्क्तिमा छन्।
हालिमुहाली छन्, हो,
अब तिनै पात्रहरूको नेतृत्वमा फेरि देश चुनावमा जाँदैछ होइन, उहाँहरूको पार्टी चुनावमा जाँदैछ भनिसकेपछि समाधान कसरी भयो त?
जाँदैछ, हो।
कसरी भयो त? एउटा रास्वपामा आएर बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने चाहिँ जोडिँदाखेरि परिवर्तन भयो त कि आमूलचुल परिवर्तन हुनुपर्थ्यो? यो पात्रहरूमा पनि आमूलचुल परिवर्तन हुनुपर्थ्यो, त्यो त भएन। ती पात्रहरूलाई कसले जोगायो त? फेरि कसले जोगायो?
त्यही प्रणाली हो।
प्रणालीले।
तर यसो भन्दैन नि सर, हाम्रो बहस पनि नि, जस्तो हामीले बहस पनि गलत गऱ्यौँ कि जस्तो आज हामीले प्रश्न कसलाई गरेका थियौँ? केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डलाई, होइन, तिनटालाई म्युजिकल चेयरलाई हो, किनभने सत्तामा रहेका कारण उनीहरू प्रश्नमा रहे, त्यसमा पनि केपी शर्मा ओली बढी प्रश्नमा रहे। तर त्यति नै जिम्मेवार गगन थापा होलान्, योगेश भट्टराई होलान्, विश्वप्रकाश होलान्, प्रचण्ड पछिका दोस्रो तहका नेताहरू जनार्दन होलान्, होइन? उनीहरूले प्रश्न गरे आज महाधिवेशन टाइममा हुनुपर्छ भनेर भने केपी शर्मा ओली विरुद्ध अलिकति चाहिँ उम्मेदवारी दिए भन्दैमा उनीहरूलाई चाहिँ पखाल दिन मिल्छ र? सुनपानीले चोख्याउन मिल्छ र उनीहरूलाई?
कहाँ मिल्छ? मैले तपाईँलाई अघि भने त 165 जना, 165 जना, 3जना त मैले बाहेक गरिसकेँ अहिले, अनि दुईजना, एकजना निधन भयो होला, एकजना एब्सेन्टी होला, जे होला, तर 160 जना प्रतिनिधि सभाकै जुन सदस्य छन् डाइरेक्ट चुनिएका मध्ये पनि त गगन थापा पर्नुहुन्छ होला, विश्वप्रकाश पर्नुहुन्छ होला, अनि त्यो के भनेदेखि त्यो ऊ गौतम, सोभिता गौतम चाहिँ पर्नुहुन्छ होला।
योगेश
अब के अरे विभिन्न पात्रहरू छन् नि समानुपातिकबाट नगएका पात्रहरू, समानुपातिकलाई त हामीले दोषी नै ठहर गऱ्यौँ, यसले नै पद्धति प्रणाली बिगारेको हो पनि भन्यौँ, ओके ठिक छ त, उनीहरूलाई चाहिँ हामीले नगरौँ।
छोडिदियो हुन्छ।
तर प्रत्यक्ष रूपमा जनताले फलानु मान्छे पनि हो है भनेर भोट हालेका मान्छे पनि त देखा परेन नि त। र 5 दिन पछाडि, 6 दिन पछाडि, 10 दिन पछाडि आएर उहाँहरूको वक्तव्य सुन्न पाइयो। तपाईँ हामी त्यो 10 दिनसम्म के गरेर बस्यौँ होला? उहाँहरू त सुरक्षित हुनुहुन्थ्यो,
हो,
प्रहरी थिएन, सशस्त्र थिएन, कोही पनि थिएन, सुरक्षा बाटोमा जे पनि हुन सक्थ्यो, कहीँ चाहिँ कहीँ पनि कम्प्लेन गर्ने ठाउँै थिएन।
सक्थ्यो।
कहीँ कसैले के गर्यो भने भागिसकेको थियो
करार गरेको पक्ष भागिसकेको थियो, हामीलाई बिजोग बनाएर।
बिजोग। अब ऊ त हेलिकप्टरमा चढेर गइसकेको थियो। अहिले पनि उहाँ के भन्दै हुनुहुन्छ भने आफ्नो त जिम्मेवारी होइन भन्नुहुन्छ, यो त गृहमन्त्री स्थानीय प्रशासन उसको हो भने गृहमन्त्री भन्नुहुन्छ मेरो त चाहिँ आदेशै थिएन। अनि कसको आदेशले यो देश चलिरहेको हुन्छ त?
उहाँहरूको मान्य त सिडिओसम्म रहेछ, सिडिओसम्मले चलाउने।
अनि त्यसमा त सिडिओले मात्रै चलाउँदा भइहाल्यो नि, फेरि किन चुनाव गर्नुहुन्छ त? फेरि उहाँहरू किन बस्नुहुन्छ बालुवाटारमा? सारा सुविधा सम्पन्न लिएर, सुविधा सबै सुविधा लिएर किन बालुवाटारमा प्रधानमन्त्री भएर बस्नु?
सजिलो हुन्छ शासन चलाउने, अप्ठ्यारो भएपछि भागिदिने,
अप्ठ्यारो परेको बेला, सङ्कटका बेलामा जनतालाई जतिखेर चाहिन्छ, सङ्कटमा चाहिन्छ नि, सङ्कटका बेला भागिदिने।
आफू सुरक्षित हुने।
अनि कहिलेकाहीँ त कस्तो पनि तपाईँले सुन्नुभएको छैन, बाढी पहिरोमा पनि जिम्मेवारी होइन भन्ने सुन्नुभएको छ, सुन्नुभएको थिएन
हो हो, प्रश्नै त्यही त थियो नि कतिपय।
होइन। अब पार्टीले चुनाव हार्छ, पार्टीले चुनाव हार्यो कुनै है, 74 सालमा नेपाली कङ्ग्रेसले चुनाव हार्यो, सभापतिजीले भन्नुभयो यो त व्यक्ति व्यक्तिहरूले जितेर आउनुपर्ने, कहाँ सभापतिको जिम्मेवारी हुन्छ, त सामूहिक जिम्मेवारी हो भन्नुभयो। अब भयो त प्रमुख मान्छेले कसैले पनि जिम्मेवारी नलिने हो भने यो प्रणालीलाई प्रणाली कसरी भन्ने?
त्यो भएर मेरो लक्ष्य ध्येय व्यक्तिको आलोचना गरिरहँदा पनि यी व्यक्ति किन यस्ता भएका हुन् भने यो प्रणालीले उनीहरूलाई यस्ता बन्न मद्दत गर्यो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ सर, त्यसो भए प्लिज प्लिज।
एकैछिन एउटा म उदाहरण दिन्छु तपाईँलाई। पञ्चहरू किन खराब भए? पञ्चहरूको अनुहार नराम्रो थियो, मान्छे नराम्रा थिए कि पञ्चायत व्यवस्था प्रणाली खराब थियो? हामीले के भन्यौँ भने प्रणाली खराब थियो भन्यौँ।
त्यहाँ पनि पढे लेखेका मान्छे त थिए, राम्रा थिए, सुकिला थिए,
थिए त पढे लेखेका नपढे लेखेका जो भए पनि त्यहाँ पनि असल मान्छेहरू थिए, सही मान्छेहरू पनि थिए, गलत मान्छेहरू पनि थिए एउटा प्रणालीमा।
थिए हो।
तर प्रणाली नै गलत छ भने ती सम्पूर्ण मान्छे खराब हुन जान्छन्, खराबको चाहिँ कित्तामा पर्न जान्छन्। सबै मान्छे खराब हुँदैनन्, अहिले पनि सबै मान्छे खराब होइनन्, तर यो प्रणाली यस्तो छ जसले चाहिँ मानिसलाई खराब बनाउन उत्प्रेरित गर्छ, प्रेरित गर्छ। जो बच्छ बच्छ, जो बच्छ बच्छ। जस्तै एउटा उदाहरण दिन्छु म। म कहिले पनि मदिरा सेवन गर्दिनँ। बजारमा जहाँसुकै मदिरा बेचिरहेको भए पनि मलाई असर गर्दैन, तर त्यो त मलाई पो एप्लाई हुन्छ, सबैलाई त एप्लाई हुँदैन, टेम्पटेसन हुन्छ नि।
गर्दैन, हुँदैन,
त्यही किसिमको प्रतिबद्धता हुनु पर्यो मानिसमा, त्यही किसिमको सङ्कल्प हुनु पर्यो, त्यही किसिमको पारिवारिक पृष्ठभूमि पनि हुनु पर्यो, त्यही किसिमको शिक्षा दीक्षा पनि हुनु पर्यो, अनि बल्ल आएर त्यो मान्छे एनलाइटन हुन्छ।
पऱ्यो,
त्यस्तो मान्छे सबै त पाइँदैन नि है।
पाइँदैन।
यहाँ मैले उदाहरण दिएको, त्यस्ता मान्छेहरू छन् जो चाहिँ जतिसुकै मदिरा सेवन गरिरहेको ठाउँमा पनि एक्लै पनि मदिरा सेवन नगरेर बसिरहेका हुन्छ।
हो,
मैले मदिरा सेवन राम्रो नराम्रो भने होइन, अनि उदाहरणको लागि भने कि प्रणालीमा यदि त्यस्तो किसिमको लुपहोल्सहरू छ, ठाउँहरू छन् भने मान्छे खराब हुन कति बेर पनि लाग्दैन।
उदाहरण
मान्छेमा जति राम्रो पक्ष, सकारात्मक पक्ष हुन्छ, नकारात्मक पक्ष पनि त्यत्तिकै हुन्छ र प्रणालीले जतातिर त्यसलाई प्रोत्साहित गर्छ त्यतैतिर बढ्छ। अमेरिकन प्रणाली किन चाहिँ चलिरह्यो भने अमेरिकन प्रणालीले जतिसुकै मान्छे खराब भए पनि फेरि असल मान्छे ल्याउने चाहिँ प्रयत्न गर्ने ठाउँहरू त्यहाँ राखिदियो। योभन्दा अलिकति राम्रो,
विकल्प।
अनि योभन्दा अलिकति राम्रो विकल्प बरु 48 पछिको 47 को जुन व्यवस्था थियो, मतलब प्रतिनिधित्व प्रणाली मात्रै भने, फेरि त्यो त्यतिखेरको त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा भिन्न किसिमको व्यवस्था भने होइन। मैले तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई त्यो रोकेँ अघि।
मैले जोड्न खोजेको छु अन्तिममा चाहिँ के भने, जस्तो प्रणालीको कुरै गर्दा नि अहिले सबैभन्दा मान्छे सबैभन्दा खुसी किन छन् भने यो प्रणाली जोग्यो भनेर खुसी छन् क्या फेरि, होइन? हामीले प्रणाली जोगाउन सक्यौँ, त्यत्रो विध्वंस भयो, संसद सर्वोच्च सबै जले नि प्रणाली त जोगिया छ भनेर सबै खुसी भएको छन्, नयाँ हुन् कि पुराना हुन् कि अथवा बौद्धिक विलास गर्ने व्यक्तिहरू हुन्, मिडिया सबै खुसी भइरहेका छन् एकातिर। अर्कातिर हामी काहीँ न काहीँ फेरि रुम्जाटार घुमिफिरी रुम्जाटार भइरहेछौँ। दुईवटा प्रश्न, त्यो खुसी हुने स्थिति र यो नियति जस्तो देखिने स्थितिमा अब हामी कसरी यसलाई कसरी लिने र निकास के त यसमा?
मानिसले के छुट्याउन सकिरहेका छैनन्, छुट्याएका छैनन् भने छुट्याउँदैनन् पनि, तर त्यो मनमा भित्र अन्तर्तहमा हुन्छ, भित्री तहमा हुन्छ, तर बाहिर मान्छेले छुट्याउन के सकिरहेको हुँदैन भने व्यवस्था र प्रणालीलाई एउटै मानिरहेको हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो, निर्वाचन प्रणाली हो क्या यो, त्यसलाई चलाउने उपकरणहरू हो।
हो हो, अथवा त्यसलाई चलाउने कुराहरू चाहिँ प्रणाली भयो। हो
यो उपकरण खराब भयो भन्दैछु क्या म, व्यवस्था खराब भयो मैले पनि भनेको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खराब हो मैले पनि भनेको छैन, भन्न पनि मिल्दैन, भन्दा पनि भन्दैन।
हो
तर के चाहिँ भन्दाखेरि यसलाई चलाउने उपकरण खराब हो, उपकरण खराब हो भने यसलाई खराब बनाइदियो क्या।
हो,
जब उपकरण खराब हुन्छ त्यस पछाडि यसलाई पनि बदनाम गरिदिन्छ। त्यसले
भनेपछि मर्मत त उपकरणमा गर्ने हो।
हो, मर्मत उपकरणमा गर्ने हो, सही उपकरण बनाऊ भनेको हो। यो प्रणाली भनेको चाहिँ निर्वाचन प्रणाली भनेको मैले मुख्यतः प्रतिनिधित्व प्रणाली, कस्ता खालका मान्छेहरू ल्याउने प्रणाली हो। प्रणालीले निर्धारण गर्छ कस्ता मान्छे ल्याउने। अस्ति अहिले समानुपातिकको जुन सुरुमा सुरु गऱ्यौँ नि, मतलब सुरुवात नै हामी समानुपातिक प्रतिनिधित्व बढ्यो नि, यहाँ डिफेक्ट छ भन्यौँ त, यहाँ डिफेक्ट छ र त डिफेक्टिभ मान्छेहरू त्यहाँ पुग्छन् त।
ओ कुरो भयो।
ती मान्छे को हुन्छन् त भन्दाखेरि भोलि सर्टेन नेताप्रति वफादार हुन्छन्, नेता नेताप्रति वफादार हुन्छन्। ती समानुपातिकमा गएका अधिकांश मानिसहरू नेताको कृपापात्रका रूपमा रहन्छन् अनि उनीहरूले तिनीहरूलाई प्रयोग गर्छन्। यतातिर जुन प्रत्यक्षबाट निर्वाचित भएर गएका हुन्छन् उनीहरू मुखदर्शक पनि बन्न सक्छन्, किनभने उनीहरूसँग जनताको मत पनि हुन्छ, उनीहरूले डिफर गर्न पनि पाउँछन्, मतभेद व्यक्त गर्न पनि पाउँछन्, मतभिन्नता रेजिस्टर गर्न पनि पाउँछन्। तर यो जुन समानुपातिकबाट गएको मान्छे हुन्छ त्यो बिचरो हुन्छ आफै, ऊ नेताप्रति आश्रित हुन्छ अथवा नेता ऊप्रति आश्रित हुन्छ, किनभने केही किसिमको लेनदेन भएको रहेछ भने नेता पनि आश्रित हुन्छ। त्यस कारणले गर्दाखेरि यो समानुपातिकले कहाँ बिगार्दै हुन्छ भनेदेखि यो प्रणालीलाई चाहिँ प्रदूषित गरिरहेको हुन्छ।
अघि तपाईँले बडो राम्रो सङ्केत के गर्नुभयो नि सर, जस्तो त्यसो हुँदै गर्दा पनि यो प्रणाली त यिनीहरूले त चेन्ज गर्दैनन्, किनभने उनीहरूलाई सजिलो छ होइन, उनीहरूलाई फाइदा छ।
गर्दैन हो,
त्यो चेन्ज गर्न बाध्य चाहिँ कसरी पार्ने त? त्यसको बाटो चाहिँ के हो त?
चेन्ज गर्न बाध्य पार्ने भनेको चाहिँ यो कुरा जुन महसुस गरेको छ तपाईँ हामीले जसले पनि हिँडौँ, यो कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्म जनताको अभिमत लिउँ, मैले पनि लिएको छु, समानुपातिकलाई खराब नै भन्छ। समानुपातिक सही होइन। जुन तृणमूल जुन छ, जुन ग्रासरुटको मान्छे छ, जो चाहिँ जनस्तरको मान्छे छ, जनस्तरको मान्छेले यसलाई सही हो भन्दैन। म दुईटा एउटा उदाहरण दिन्छु, दुईजना मान्छेको उदाहरण दिन्छु। एकजना मान्छे, उमा नामै भन्छु म, 84 वर्षका हुन्। ती मान्छे सराङकोटका मान्छे हुन्। तिनको नाम उमानाथ चपाई हो। ती 18 सालदेखि वडाकै प्रतिनिधि मात्रै भएर बस्या, अहिले छैनन्, अहिले चाहिँ जीवितै छन्, अहिले पनि छन् छनलाई, तर के छ भने अहिले प्रतिनिधित्वमा छैनन्। उनले के भने भनेदेखि उनको अब्जर्भेसन अति सटिक छ, उनको पर्यवेक्षण यति सटिक छ। उनले के भने भने समानुपातिक भनेको नेतालाई मोज, जनतालाई बोझ हो भने। त्यस्तै एकजना प्रेमबहादुर सुनार गुलरियाको, उसले के भने त, उनले के भने त भन्दा यो जुन समानुपातिक हो यो भनेको श्रीमती राख्ने र ज्वाइँलाई राख्ने व्यवस्था हो भने। एकदम सर्वसाधारण ग्रामीण, जसको चाहिँ राष्ट्रिय चाहिँ पहुँच छैन, लोकल छन् है, स्थानीय छन्, ती स्थानीय मान्छेहरूले भनिरहेको कुरा, यो कुरा तपाईँको झापाको दुवागढीदेखि लिएर अमरगढीसम्म एउटै किसिमको कुरा सल्लाह गरेको होइन उनीहरूले, यो भाव उनीहरूमा विस्तार भएको छ, यो खालको इम्प्रेसन, यो खालको प्रभाव उनीहरूलाई परेको छ। अब त्यसैलाई फेरि हामी सब्सक्राइब गरेर नयाँ चुनावतिर गइरहेका छौँ।
भनिरहेका छौँ।
अब यसले के हुन्छ भने जनताको आकाङ्क्षालाई यो प्रणालीले, जनताको मनलाई, जनताको मतलाई, जनताको धारणालाई यो प्रणालीले प्रतिनिधित्व गरिरहेको छैन। र लोकसापेक्ष प्रतिनिधित्व प्रणाली भयो भने मात्रै लोकतन्त्र सुदृढ हुन्छ। लोकसापेक्ष, लोकमत अनुसारको, लोकको धारणा अनुसारको, लोकको मन अनुसारको प्रणाली भयो भने त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् व्यवस्थालाई बलियो बनाउँछ। नभएदेखि व्यवस्था र प्रणालीका बीचमा विरोधाभास हुन्छ, परस्पर विरोधी हुन्छन् र एकले अर्कालाई सिद्ध्याउनपट्टि लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र समाचारलाई यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।